आज हामी चाहिँ जस्तो कि बजार के होला यो आर्थिक वर्षदेखि अब आउने आर्थिक वर्षमा बजेटका कुरादेखि लिएर टन्न जति पनि हामीसँग अहिले कुराहरू छन् त्यो कुराहरू हामी गर्न गइरहेका छौँ। हामी त अहिले लगानी गरि नै रहेका छौँ, अलिकति केही चाम पनि बजारमा बिस्तारै देखिरहेको छ, सेक्टरहरू मुभ भइरहेको हो कि भन्ने खालका कुराहरू देखिरहेको छ। लागौँ जस्तो कि यो होल आर्थिक वर्ष चाहिँ कस्तो रह्यो, त्यहाँबाट जाउँ न।
आर्थिक वर्ष उतार चढावै रह्यो होइन। मार्केट समग्रमा एउटै रेन्जमा खेल्यो, त्यो रेन्जबाट तल पनि जान सकेन, माथि पनि ब्रेकआउट गर्न सकेन होइन। त्यसभित्र चाहिँ अवसरहरू चाहिँ बजारले दिइ नै राख्यो। ओभरअल इन्डेक्स नेप्सेको उतार चढाव धेरै नदेखे पनि त्यसभित्र रहेका केही सेक्टर, केही स्टकहरूले चाहिँ राम्रै पर्फर्मेन्स देखाए र कति लगानीकर्ता अथवा ट्रेडरहरूले चाहिँ त्यो कमाउने मौका पनि पाए। त्यो भन्दै गर्दाखेरि चाहिँ बजारको हिसाबले चाहिँ जुन एक्सपेक्टेसन गरिएको थियो होइन, मार्केट चाहिँ योभन्दा अगाडिको बुलको पिरियडलाई लिएर होइन चाहिँ अब बियरिस चाहिँ सक्यो कि भन्ने अनुमान पनि धेरैले पनि गरेका थिए र त्यो अनुसार पनि हुन सकेन र मार्केट चाहिँ एउटै रेन्जमा खेलेको हिसाबले चाहिँ हामी न धेरै दुखित भयौँ न धेरै खुसी हुन सक्यौँ होइन। एउटा साइडवेजमै रह्यो मार्केट चाहिँ यो आर्थिक वर्षमा हेर्दाखेरि चाहिँ।
जस्तो कि लामो समयदेखि 1800 र 2200कै रेन्जमा बजार खेलिरह्यो, त्योभन्दा माथि जान पनि सकेन, तर डिफ्रेन्ट सेक्टरमा चाहिँ राम्रो खालको मुभहरू पनि देखिए होइन। जस्तो कि यो त भयो बितेको वर्ष, अब आउने वर्ष चाहिँ कस्तो हुने देख्नुहुन्छ? किनकि बजेट पनि आउँदैछ होइन, मौद्रिक नीतिहरू पनि आउँदैछ, यो सबै कुराहरूलाई एनालाइज गर्दा चाहिँ के देख्नुहुन्छ अब?
बजेट र मौद्रिक नीति त योभन्दा अगाडि वर्ष पनि आएकै हुन् होइन, त्यो त प्रत्येक वर्ष आउने कुरा नै हो।
हजुर
यसले चाहिँ बजारको लागि चाहिँ के कति योगदान पुर्यायो भन्ने मुख्य कुराहरू हो होइन।
हजुर
जुन बजेट अथवा मौद्रिक नीति लिएर आउँदै गर्दाखेरि चाहिँ उनीहरूको इन्टेन्सन के थियो त्यसले नै भर पर्छ।
हजुर
नेपालको मार्केट चाहिँ पोलिसीले नै हिट गर्ने मार्केट भएको हिसाबले चाहिँ योभन्दा अगाडि चाहिँ जुन लगानीकर्ताको एक्सपेक्टेसन थियो त्यो अनुसार आउन सकेन मौद्रिक नीति पनि।
हजुर
त्यसपछि आएका समीक्षाहरूमा चाहिँ एकदम सूक्ष्म र एकदम चलाखीपूर्वक चाहिँ त्यहाँनिर केही संशोधन गरिए पनि त्यसलाई मात्र विश्वास गर्ने आधार चाहिँ लगानीकर्ताहरूले देखेनन्।
हजुर
अहिलेको जुन यो थर्ड क्वार्टरको जुन समीक्षा आयो त्यसमा पनि मैले यो त्यो समीक्षा आउने बित्तिकै पनि लेखेको थिएँ होइन, विभिन्न मिडियामा पनि भनेको थिएँ।
हजुर हजुर
यो चाहिँ एकदम चलाखीपूर्वक र सजगतापूर्वक अपनाइएको नीति हो। यसले चाहिँ ट्रिगर गर्न सक्छ, बुलको ट्रिगर गर्न एउटा ठाउँ चाहिँ दिएको छ।
हजुर
जस्तै बैङ्कहरूलाई चाहिँ उनीहरूले चाहिँ बेच्न पाउने 20%सम्मको जुन 1%बाट 20%को जुन सीमा लगाइएको थियो त्यो एउटा ट्रिगर पोइन्ट हो कि त्यो चाहिँ। कि अब डिमान्ड बढाउनु छ हाम्रो मार्केटको लागि होइन। अब यसमा भएको सेक्टर हाम्रो बजार कतिको महँगो छ होइन, यसमा भएको स्टकहरू कतिको महँगा छन् भन्ने कुराहरू होइन। त्यसमा चाहिँ हामीलाई चाहिँ त्यसमा डिमान्ड छ कि छैन भन्ने कुराहरू थियो। डिमान्ड काहीँ न काहीँबाट चाहिँ बनाउनु पर्ने थियो। त्यो हिसाबले चाहिँ एनआरबीले धेरै नै चलाखीपूर्वक चाहिँ उसले सोचेर लिएर आइएको छ। कतिले त्यसमा त यो सेलिङ प्रेसर आउँछ भन्ने कुरा पनि भयो होइन। तर मेन कुरा भनेको हाम्रो मार्केटमा चाहिँ त्यस्ता इन्स्टिट्युसनलहरू चाहिँ हामीलाई चाहिएको छ कि त्यो एउटा बाटो खुलेको छ।
हजुर
अबको मौद्रिक नीतिमा चाहिँ जुन पहिलाको कोभिड पछाडि जुन ऊ लगाइएको थियो नि त, अलिक कसिलो खालको नीति नै लिएको थियो, क्यापदेखि लिएर हरेक कुराहरू भयो होइन।
हजुर
ती कुराहरू चाहिँ अब बिस्तारै फुकाउँदै जान्छ भन्ने एक्सपेक्टेसन पनि हो। अबको यो आर्थिक वर्षको मौद्रिक नीतिमा चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्ने चाहिँ एउटा चाहिँ जुन कसिलो नीति थियो होइन, अब चाहिँ अलिकति सूक्ष्म तरिकाले होइन, अलिक देखिने तरिकाले, आम लगानीकर्ताले बुझ्ने तरिकाले, जस्तै अहिलेको उसमा त उनीहरूलाई बजारले मुभ नदेखाइकन, ट्रेन्ड नदेखाइकन यसको इन्टेन्सन के थियो भन्ने कुरा बुझ्न टाइम लाग्यो नि त होइन।
हजुर हजुर
क्याप भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ सहजै बुझिने कुराहरू हो कि अहिलेसम्म चाहिँ क्यापले मार्केट घटाएको भन्ने बुझाइ छ होइन।
हजुर
त्यो हुन पनि हो, एक किसिमको सत्यता पनि हो त्यसमा। त्यो भयो भनेदेखि चाहिँ अलिकति मनोबल बढ्न पुग्छ। यसलाई चाहिँ अब क्याप हटाउनको लागि कसरी हटाउने होइन, अब व्यक्तिगतलाई मात्र राख्ने हो कि होइन संस्थागतलाई मात्र हटाउने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अलिकति विश्लेषण गरेर चाहिँ त्यस्ता कुराहरूमा चाहिँ गर्न सकियो। रिस्क वेटेजको कुराहरू भयो होइन, त्यो कुराहरूमा पनि 100मा हामीले लिएर आउन सक्यो भने, जस्तै अब रियल इस्टेटको कुराहरूमा त आइसक्यो होइन, यो हाई पर्चेज लोनमा पनि आइसक्यो।
हजुर
यसै गरी चाहिँ अब त्यसमा पनि लोनको डिमान्ड त्यस्तो बढेन भनेदेखि चाहिँ अब उनीहरूले चाहिँ अर्को सेक्टर भनेको स्टक मार्केट हो। सुरुवात स्टक मार्केटबाटै गर्नु पर्थ्यो मेरो बुझाइमा चाहिँ।
हजुर हजुर
हरेक कुराहरू आर्थिक यो अर्थतन्त्रहरू चाहिँ सङ्कुचन हुन्छ भनेदेखि चलायमान गर्नको लागि चाहिँ हामीसँग हाम्रो देशमा भएको भनेको एउटै मात्र टुल्स भनेको चाहिँ स्टक मार्केटै हो कि बाहिर जस्तो हामीसँग धेरै अप्सनहरू छैन होइन।
हजुर हजुर
त्यसलाई भाइब्रेट गराउनुपर्छ कि एकचोटि चाहिँ त्यो भाइब्रेट गराइसके पछाडि चाहिँ हरेक क्षेत्रमा कसरी चलायमान गर्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन सक्थ्यो। बिस्तारै त्यसमा चाहिँ अब अहिले चाहिँ हाम्रो लोएस्ट पोइन्टमा भएको हिसाबले चाहिँ हाम्रो मार्केट एउटा केही सानो चेन्ज हुने बित्तिकै चाहिँ अलिकति एग्रेसिभ बढिहाल्ला होइन भन्ने हिसाबले पनि उनीहरूले चाहिँ बिस्तारै बिस्तारै चेन्जेसहरू चाहिँ ल्याउन खोजेको देखिन्छ। अबको आर्थिक वर्षमा हामीले चाहिँ त्यही एक्सपेक्ट गरौँ।
जस्तो यो मन्दीको कुराहरू गरिन्छ होइन, मन्दीको समयमा पनि अरू देशको इन्डेक्सहरू हामी हेर्छौँ भने कैयौँ देशहरू छन् जसले चाहिँ हायर हाई बनाइरहेका छन्, उनीहरू अहिले टप पोजिसनमा छन्। अझ हाम्रै नाइबर कन्ट्रीहरू पनि जस्तो कि अर्थतन्त्र नराम्रो भए पनि उनीहरूको चाहिँ इन्डेक्स राम्रो छ। तर पनि हाम्रो देशमा चाहिँ जस्तो कि सेयर बजारलाई त्यसरी एउटा प्लेटफर्म नदिएर सेयर बजारलाई चाहिँ पहिला प्रायोरिटी दिएर यदि नेपाल चलेको भए नेपालको अर्थतन्त्र अझ चलायमान हुन्थ्यो कि, जस्तो कि जसरी ती नेसनहरूले चाहिँ आफ्नो अर्थतन्त्र चलायमान गर्न सेयर बजारलाई एउटा टुलको रूपमा स्टार्ट गरे होइन, हामीले चाहिँ किन गर्न सकिरहेका छैनौँ त?
हो, त्यही हो, किन गर्न सकिरहेका छैनौँ भन्ने त हो त सम्बन्धित उसलाई सोध्ने कुराहरू भयो होइन।
हजुर
मैले पनि पहिले भन्देखि नै भन्दै आएको थिएँ, जबसम्म स्टक मार्केट चलायमान हुँदैन होइन, यो चाहिँ सुस्ताउने अरू चाहिँ बढ्ने भन्ने हुँदैन कि यो एउटा फेजमा आएर हुन्छ होइन।
हजुर
जब मैले चरम बेरिसको कुराहरू गरेको, चरम आर्थिक मन्दीको कुरा उसमा चाहिँ त्यो एउटा भनेको चाहिँ एउटा त्यसलाई चाहिँ भाइब्रेट गर्नको लागि चाहिँ सुरुवात गर्नुपर्ने स्टक मार्केटै थियो होइन।
हजुर
बाहिरको जुन इक्जाम्पलहरू दिनुभयो त्यहाँ भनेको त अर्थतन्त्रले नै सपोर्ट नगरेको, आजको दिनमा खराब छ तर हामी भोलिको दिनमा त सुधार्छौँ भन्ने उनीहरूलाई चाहिँ विश्वास दिलाइएको छ कि हामी तिमीहरूको लागि चाहिँ स्टक मार्केटलाई चाहिँ अलिकति राम्रो गर्नको लागि हामीले के गर्नुपर्छ भनेर लगानीकर्ताहरूको कुरा सुनिएको छ।
हजुर हजुर हजुर
मेन भनेको बजार चल्ने भनेको पैसाले होइन, पैसाले मात्र होइन, कन्फिडेन्स हो। एउटा कन्फिडेन्स उनीहरूलाई बिल्डअप गराइएको छ कि उनीहरूलाई चाहिँ के विश्वास दिलाइएको छ भन्दाखेरि अहिलेको चरम हाम्रो यस्तो मन्दीमा पनि हामी यो पोजिसनमा छौँ भनेदेखि सबै कुरा राम्रो हुँदै जान्छन् भनेदेखि त हामी त पक्कै त्योभन्दा माथि नै हुन सक्छौँ होइन। त्यो लगानी गर्ने त्यो एकदम उत्तम टाइम त यो हो भन्ने कुरा चाहिँ उनीहरूलाई विश्वास दिलाइएको छ।
हजुर
तर हाम्रोमा त्यो गर्न सकिएन होइन।
हजुर
त्यही भएर चाहिँ हामी अलिकति लामो समयसम्म चाहिँ यो आर्थिक यो जुन अवस्था छ त्यहाँबाट चाहिँ अलिकति बामे सरेको तरिकाले मात्र हामी चाहिँ माथि उठ्दैछौँ कि त्यसमा चाहिँ रिस्क लिन सकिएन।
हजुर
यो बेला भनेको रिस्क नै लिएर गर्नुपर्ने बेला थियो।
हजुर हजुर
जब केही गुमाउनु पर्ने केही नै बाँकी छैन भनेदेखि त्यसमा के को डर हुन्थ्यो होइन। जति गुमाउनु थियो गुमाइसकेपछि अब शून्यबाट सुरु गर्नु छ भनेदेखि त्यसमा त रिस्क त कमै थियो नि त।
हजुर हजुर
त्यो गर्न सक्ने चाहिँ आँट चाहिन्थ्यो। त्यो आँट चाहिँ हाम्रो नियामक निकायहरू होइन, जसले चाहिँ नीति नियमहरू बनाउँछन् सरकारमा भएकोले चाहिँ त्यो गर्न सकेन र एकअर्कामा त्यो सहयोग पनि देखिन।
हजुर
त्यसकै परिणाम चाहिँ हामीले चाहिँ हामीभन्दा नराम्रो अर्थतन्त्र भएको ठाउँमा पनि जब पुँजी बजारले राम्रो एउटा पर्फर्मेन्स देखाइरहेको छ भनेदेखि हामीले चाहिँ त्यो देखाउन नसक्नुको चाहिँ एउटा रिजन चाहिँ त्यो पनि हो।
हजुर। जस्तो कि मौद्रिक नीतिलाई पनि हामीले एकचोटि हेर्छौँ भने त्यहाँ लास्टमा के प्रतिबद्धता जनाइएको छ भने अब बन्ने मौद्रिक नीति चाहिँ अझ खुकुलो हुनेछ, त्यसको लागि हामीले प्रयास गरिरहेका छौँ, डिफ्रेन्ट एस्पेक्टहरूलाई चाहिँ खुकुलो बनाइसकेका छौँ, अब बाँकी रहेका कुरा पनि हामीले चाहिँ त्यो गर्दै जान्छौँ भनेर त भनिएको छ। तर अहिलेकै मौद्रिक नीति पनि हेर्ने हो भने 40 नम्बर बुँदा बाहेक त खासै इन्ट्रेस्टिङ कुरा त केही पनि आएन बजारको लागि। र त्यही 40 नम्बर बुँदामा पनि जो अलिकति चर्चित ब्याङ्करहरू हुनुहुन्छ, जसले लामो समय चाहिँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यसले बजारमा सप्लाई नै ल्याउने हो भन्ने खालका कुरा गर्नुभएको छ। सरको चाहिँ अलिकति फरक मत पाएँ, सरले चाहिँ होइन यसले डिमान्ड क्रिएट गर्छ, संस्थागत लगानीलाई अलिकति इन्करेज गर्छ भन्ने कुरा गर्नुभयो। खास के रहेछ सर यसमा चाहिँ?
त्यो सोझो तरिकाले बुझ्दाखेरि हो, त्यहाँनिर सप्लाई नै क्रिएट गरिएको हो होइन।
हजुर
मैले अघि पनि भने हाम्रो बजार तल्लो बिन्दुमा रहँदाखेरि त्यहाँनिर एग्रेसिभ डिमान्ड आउने तरिकाले उनीहरूले समीक्षा मात्रै गर्दैन, त्यो मौद्रिक नीति पनि थिएन, त्यसको समीक्षा थियो।
हजुर
ब्याङ्कहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ लिएर आउनुपर्छ। कसरी लिएर आउनु भन्दाखेरि तिमीहरूलाई चाहिँ किन्नलाई त रोकेकै थिएन नि, किन्नलाई त उनीहरूले कोर क्यापिटलको 30% त उनीहरूले मजाले किन्न पाउँथे, त्यसमा रोकेकै थिएन पहिला पनि।
हजुर हजुर
जब 1% मात्र बेच्न पाउँछन् भनेदेखि म किन किन्छु कि?
हो
यो स्टक मार्केट भनेको यति सेन्सिटिभ ठाउँ हो होइन। आजको भोलि के हुन्छ भन्न सकिँदैन भनेदेखि मैले त्यो आफूले किनेको स्टक बेच्नलाई वर्षौँ वर्षौँ कुर्नुपर्छ भनेदेखि म त होल्ड गरेर त बस्दिनँ होला नि त होइन।
हजुर
जब उनीहरूलाई चाहिँ किन्न बेच्नको लागि खुल्ला गरियो भनेदेखि अब किन्न पनि सुरु गर्ला नि त, उनीहरूले किनेको प्राइस पनि त हेर्नु पर्ला नि त, उनीहरूसँग अहिलेसम्म होल्डिङ कति छ त्यो पनि हेर्नु पर्ला नि।
हजुर हजुर
उनीहरूलाई त्यो बेच्न त्यो नियम आउनुभन्दा अगाडि उनीहरूलाई बेच्नको लागि टाइम दिएको थियो कि थिएन त्यो पनि हेर्नु पर्ला नि त।
हजुर
समग्र त्यो डेटा हेरेर भन्दाखेरि यो मैले त्यति हजबरले भनेको होइन कि मार्केटले पनि रियाक्ट त गर्यो नि त्यो अनुसारको होइन।
हजुर हो
अब करेक्सन आउन सक्ला, एउटा पोइन्टमा पुगिसकेपछि त उनीहरू त बेच्नु त पऱ्यो नि त होइन। बेच्नुभन्दा अगाडि उनीहरूले सुरुमा चाहिँ किन्नुपर्छ। अब उनीहरूलाई एभरेज गर्ने अपर्च्युनिटी पनि हो। अहिले कस्तो खालको स्टकहरू चलिरहेछ नि त, ट्रेडिङ टाइपको चलिरहेछ, होइन।
हजुर
उनीहरूसँग ट्रेडिङ टाइपको त त्यति होल्डिङ त नहोला होइन।
हजुर
उनीहरूसँग ट्रेडिङको जति थियो उनीहरूलाई जुन बेला एक वर्षको जस्तोको टाइम दिएको थियो बेच्नको लागि, उनीहरूले त्यो त सल्टाइसक्यो नि।
हजुर
उनीहरूसँग भनेको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी जुन होल्ड गर्न सकिन्छ केही टाइम वर्षको लागि, त्यो स्टक छ, त्यो स्टकको प्राइस बढिसक्यो त छैन नि।
हजुर छैन।
त्यो अब उनीहरूले त अब 2 वर्ष त कम्ती उनीहरूले होल्ड गरे, उनीहरूले बेच्नु पाएको छैन। 2 वर्ष होल्ड गरेको कम्पनी मानिलिउँ 5-10% त बढ्यो होला कुनै स्टकहरू, 5-10% फाल्ला नि त, मलाई त विश्वास लाग्दैन।
हजुर
त्यही भएर चाहिँ यो भनेको मार्केटलाई एउटा ट्रिगर हो, बुलको ट्रिगर पोइन्ट हो होइन।
हजुर
यो यसले चाहिँ ट्रिगर गर्न सक्छ। अब आउने नीतिहरूले चाहिँ यसलाई सपोर्ट गर्छ कि गर्दैन, अब त्यो क्याटालिस्टको काम गर्छ कि गर्दैन।
हजुर
अरू अब आउने कुरा भनेको क्याटालिस्टहरू हुन् कि अब चाहिँ अब उनीहरूलाई चाहिँ एउटा बैङ्कहरूले चाहिँ अब उनीहरूले जति किन्न सक्ने क्यापेसिटी थियो त्यसको केही राम्रै अमाउन्ट होला होइन, उनीहरूले यसमै इन्भेस्ट गर्छन् भन्ने पनि छैन।
हजुर हजुर हजुर
अनि अर्को भनेको चाहिँ बेच्नको लागि बैङ्कलाई पैसाको आवश्यकता छ त होइन।
छैन।
उनीहरूलाई जसरी लिक्विडिटी 3% 5%मा लगेर एनआरबीमा राखिरहेछन् भनेदेखि उनीहरूले चाहिँ सेयर बेचेर उनीहरूलाई पैसा त त्यति अहिले बेचिहाल्नु पर्ने आवश्यकता छैन होला।
हजुर छैन।
हो, त्यो समग्र परिस्थितिलाई मैले निहाल्दाखेरि चाहिँ यो भनेको प्लस पोइन्ट हो। यसले चाहिँ एउटा ट्रिगरको काम गर्न सक्छ।
हजुर
अब आउने नीतिहरूले चाहिँ यसलाई चाहिँ अब कसरी अगाडि बढाउँछ अथवा क्याटलिस्टको काम गर्छ त्यो हेर्न बाँकी छ होइन।
हजुर
यो भनेको सानो जस्तो लाग्छ होइन, राम्रै कुरा लिएर आइएको छ। समीक्षा भएको हिसाबले मेरो एक्सपेक्टेसन पनि त्यस्तो हाई थिएन, यति आउनु पनि मेरो लागि त राम्रै नै हो होइन।
हजुर
अब हाई पर्चेज लोनमा 100, 125लाई 100 गरे जस्तै एउटा भनेको चाहिँ अब मैले मौद्रिक नीतिमा चाहिँ अब आउने नयाँ मौद्रिक नीतिमा एक्सपेक्ट गर्ने भनेको चाहिँ त्यो रिस्क वेटेज चाहिँ 100 हुनुपर्छ, त्यो चाहिँ मेरो एक्सपेक्टेसन रहन्छ।
हजुर हजुर
यदि त्यो पनि रहिदियो भनेदेखि चाहिँ अझ यसले चाहिँ अब केही बजार माथि हुँदा पनि त्यहीँ टिक्न नसक्ने अथवा त्योभन्दा माथि जान सक्ने एउटा बाटो चाहिँ खुल्छ जस्तो लाग्छ।
हजुर। जस्तो कि सरले क्याटलिस्ट भन्नुभयो होइन, जस्तो इन्ट्रेस्टिङ कि अब जस्तो अहिले त यो आइ नै हाल्यो समीक्षामा त्यो कुरा आयो, अब त्यसलाई अब आउने बजेटले सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
म बजेटमा त्यस्तो एक्सपेक्ट गर्ने मान्छे होइन होइन।
हजुर
बजेट भनेको एकदम एउटा आशा जगाउने ठाउँ त दिन्छ होइन, आश्वासन दिन्छ भनौँ न, आशा हुँदैन एउटा आश्वासन दिन्छ।
हजुर
बजेटमा चाहिँ जे जस्तो कुराहरू आए पनि विकास खर्च, पुँजीगत खर्च चाहिँ हुन सक्नु पऱ्यो कि। अहिले पनि हामीहरूले देख्छौँ भनेदेखि अब यो आर्थिक वर्ष लगभग सकिँदै लाग्दा पनि त्यति उत्साहजनक देखिएको छैन।
हजुर
अब असारे विकास कति हुन्छ त्यसले नै एउटा कतिसम्म पुग्छ भन्ने निर्धारण गर्छ।
हजुर
अहिलेको लागि सरकारले चाहिँ मेन गर्नुपर्ने भनेको चाहिँ विकास खर्च चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो। विकास खर्च राम्रो भइसके पछाडि जुन बाहिरबाट आउने अनुदान सहयोग पनि बढ्न जान्छ, त्यसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन, चलायमान हुन्छ।
हजुर
अबको बजेटमा त आउने कुरा त लगभग मलाई चाहिँ अहिले नै अनुमान छ होइन, यो आउन सक्छन् भन्ने कुरा त म अहिले नै अनुमान लगाउन सक्छु। र त्यो बजेटमा अब चाहिँ लगानीकर्ताहरूले बोलेको भरमा चाहिँ विश्वास गर्ने आधार छैन। त्यो बजेट आउनुभन्दा अगाडि केही गरेर देखिनु पऱ्यो र त्यो बजारमा चाहिँ ट्रेन्ड देखिनु पऱ्यो, किनकि हरेक स्मार्ट मनीलाई चाहिँ त्यो कुरा थाहा हुन्छ कि अब के हुनसक्छ भन्ने कुरा उनीहरूले अनुमान लगाउन सक्छन् र त्यो अनुमानको भरमा चाहिँ उनीहरूले पहिले इन्भेस्ट गर्ने हो र त्यो कुनै पनि न्युज आउँछ भने आउनुभन्दा अगाडि चाहिँ बजारले ट्रेन्ड चाहिँ पक्रिसक्नुपर्छ।
हजुर हजुर
त्यही नै हो। बजेटमा आशावादी हौँ होइन, राम्रै होला भनेर। जुन अब यो विकास खर्चहरूको कुराहरू भयो, म्यानुफ्याक्चरिङको कुराहरू भयो होइन, त्यो कुराहरूमा चाहिँ कसरी चाहिँ एड्रेस गर्छ त्यसले चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ। मेन भनेको हामीले हेर्नुपर्ने भनेको त मौद्रिक नीति नै हो।
हजुर। जस्तो कि बजेट त हरेक साल बन्छ होइन, तर बजेट बन्नभन्दा अगाडि जस्तो कि डिफ्रेन्ट इकोनोमिस्टहरूले वा अरू पनि मानिसहरूले चाहिँ जस्तो कि नेपालको लागि यस्तो बजेट बन्यो भने चाहिँ बेटर हुन्छ भन्ने खालका कुराहरू गरिरहेका छन्। तपाईँको भ्यूमा चाहिँ जस्तो कि नेपाललाई कस्तो खालको बजेट भयो भने चाहिँ अहिलेको लागि, अहिलेको अर्थतन्त्रबाट माथि उठ्नको लागि चाहिँ के के कस्तो बजेट भयो भने चाहिँ सुधार होला वा भनौँ अझ राहत होला जस्तो लाग्छ?
बजेट भनेको चाहिँ यो वितरणमुखी हुनु हुँदैन, पैसा छर्ने हिसाबले गर्नु हुँदैन, एउटा कन्क्रिट योजना चाहिन्छ। हाम्रो यो टार्गेट भनेको चाहिँ यो कुराहरू चाहिँ हामीले यति वर्षभित्र गर्न सक्छौँ भन्ने हुन्छ, जुन अहिलेको सरकारहरूले जुन सरकार फेरबदल हुन्छ त्यसले नि दिँदैन होइन।
हजुर
मेन भनेको चाहिँ रोजगारी सिर्जना गर्ने खालको हुनु पऱ्यो कि हामी सुरक्षा, यो सामाजिक सुरक्षा कोषमा जति खर्च गर्छौँ नि त्योभन्दा चाहिँ त्यति खर्च गर्दाखेरि चाहिँ हामीले चाहिँ यतापट्टि युवाहरूलाई पनि रोजगारी दिन सकिन्छ भनेदेखि चाहिँ त्यसले राम्रो बेटर गर्थ्यो।
हजुर हजुर
रोजगारी सिर्जना गर्ने खालको हुनु पऱ्यो, नेपालकोमा उत्पादन भएको प्रडक्टहरू चाहिँ कन्ज्युम गर्ने खालको हुनु पऱ्यो।
हजुर
यहाँबाट चाहिँ इम्पोर्ट एक्सपोर्टलाई चाहिँ त्यसलाई चाहिँ कसरी सन्तुलनमा राख्ने कुराहरू चाहिँ त्यसलाई विचार गर्नु पऱ्यो।
हजुर।
जस्तै कृषिहरूको कुराहरू भयो, हामीले कृषिका कुराहरू मात्र चाहिँ हामीले आयात गर्न सकेनौँ भने पनि धेरै नै टेवा पुग्छ कि हाम्रो रेमिटेन्सले जुन जसरी भित्रिएको छ त्यो सबै चाहिँ केमा गएको छ भन्दाखेरि चाहिँ हाम्रो उपभोक्ताको उसमा चाहिँ खानेकुराहरूको पर्चेस गर्दैमै गइरहेको छ।
हजुर। हजुर। हजुर।
र त्यो त्यति कुराहरूमा चाहिँ गर्न तरिकाले चाहिँ ल्याउन सक्यो भनेदेखि राम्रै नै हो। तर किन एक्सपेक्ट गर्न सकिँदैन भन्दाखेरि यो सरकारले ल्याएको बजेट यसरी कार्यान्वयन गर्न सक्छ कि सक्दैन भन्ने पनि च्यालेन्ज छ कि।
हजुर।
अब सरकार त परिवर्तन भइरहन्छ होइन, उसलाई चाहिँ अहिलेको लागि बजेट नै अध्यादेशबाट ल्याउने कि कसरी ल्याउने भनेको च्यालेन्ज छ।
हजुर।
यसरी ल्याएको बजेटहरू उसले कार्यान्वयन गर्न सक्ला त भन्ने छ, अनि अर्को सरकार आएपछि उसले प्रायोरिटीमा राख्छ त उसले ल्याएको योजनाहरू भन्ने कुराहरू छ। र बजार भनेको जब अर्थतन्त्र सबै राम्रो हुँदै जान्छ होइन, र खर्चहरू राम्रो हुँदै जान्छ भनेदेखि बजार त आफै नै राम्रो हुँदै जान्छ। त्यो हिसाबले चाहिँ एउटा रोजगारी सिर्जना गर्ने खालको कुराहरू एउटा त्यसलाई चाहिँ टार्गेट बनाएर बजेट ल्यायो भनेदेखि चाहिँ बजारदेखि हाम्रो समग्र अर्थतन्त्रलाई चाहिँ राम्रो नै हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कि अब बजेटको कुरा त भइ नै हाल्यो, आउँदैछ होइन, सरले अघि नै ट्रिगर पनि भन्नुभयो होइन, के अब बुल कन्फर्म भएकै हो त? जस्तो ब्याङ्किङ सेक्टर पनि लास्ट टाइममा चल्यो, चल्नै नसकेको ब्याङ्किङ सेक्टर पनि चल्यो होइन, अरू सेक्टरमा रोटेसन त छँदै थियो, के बुल आएकै हो वा भनौँ बुलको सुरुवात भएकै हो त?
बुललाई अब कसरी बुझ्ने त्यसमा परिभाषामा पनि फरक पर्छ होइन।
हजुर।
जबसम्म हामी 1800सम्म 1806 भन्दा माथि छौँ भने त्यो बुलकै एउटा चरण हो, हामी चाहिँ बुलभित्रको एउटा साइडवेजमा छौँ भनेर मान्न सकिन्छ जबसम्म नयाँ लो बनाउँदैन भनेदेखि।
हजुर।
यो फरक यति हो, यो रेन्जमा मार्केट धेरै टाइम खेलिदियो। जहिले पनि चरम बियरिस पछाडि तल्लो बिन्दुमा चाहिँ मार्केटले लामो समय नै खेल्छ। जति लामो साइडवेज हो होइन, जति ठुलो बेस बनाउन सक्छ त्यस पछाडिको बुल भनेको राम्रो हुन्छ भन्ने मान्यता हुन्छ।
हजुर।
र यो पहिलाको बियरिस पछाडिको बेसहरूमा पनि लामो समय लिएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ किन बढी प्यानिक बनायो भन्दाखेरि बुल मार्केट त्यति लामो समयसम्म रहन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ बुल बियर र साइडवेज कम्पेयर गर्दाखेरि यो साइडवेज चाहिँ अलिकति लामो हुन पुग्यो।
हजुर।
नभएदेखि तपाईँको 42-43 मन्थको चाहिँ तपाईँको चाहिँ यतापट्टि पहिला पनि साइडवेजमा बसेको मार्केट हो। र हामीले चाहिँ अगाडि यही बुल र बियरिसलाई कम्पेयर गर्दाखेरि मात्र लामो लागेको हो होइन।
हजुर।
यसलाई चाहिँ अब जब कन्फर्म हुन्छ नि, बुल कन्फर्म भइसकेपछि त बटम त यो थियो होइन, यहीँबाट बुल सुरु भएको थियो भन्ने अनि मात्र भन्छ नि त हामीले।
हजुर।
अहिलेसम्म हामीले त 1800बाट तल जान्छ कि भन्ने डर भएर मात्र हामीले बुल भन्न नसकेको हो नि त।
हजुर।
अब मार्केट 2500 2600 माथि जान्छ भने 1800 नै हाम्रो त बटम थियो भन्ने कुरा त त्यहाँबाट कन्फर्म भयो नि त।
हजुर।
त्यो हिसाबले गर्दाखेरि यो साइडवेज मार्केटमा चाहिँ अब 2200 माथि त्यति टिक्न सकेको छैन मार्केटले होइन।
हजुर।
त्यही भएर सबैले चाहिँ 2200 ब्रेकआउट पछाडि चाहिँ बुल कन्फर्म हुन्छ भनेर भनिरहेका छन्। मैले लगभग 1-1.5 वर्ष अगाडि नै हो होइन, त्यतिखेर मैले भनेको कुराहरू हो, अहिले पनि त्यही भन्छु। त्यो यसको मेरो लागि चाहिँ बुल कन्फर्म भनेको 2350 हो। 2350 जब ब्रेकआउट हुन्छ नि अनि त्यसबाट चाहिँ हामी एउटा बुल कन्फर्म मान्न सक्छौँ।
हजुर। हजुर।
मार्केटले पनि त्यही सिनारी देखायो कि 2300सम्म त पुग्नै सकिरहेको छैन, 2200बाट जाने होइन, फेरि 1800को लेभलमा आउने 23मै घुमिरहेको छ। हामी चाहिँ अहिले बुलभित्रको चाहिँ फर्स्ट स्टेज, त्यसलाई चाहिँ मार्क मिनर्भिनले चाहिँ नेग्लेक्ट फेज भनेर भन्छ। नेग्लेक्ट फेजमा चाहिँ खासै केही नगर्नु, बजार हेर्नु मात्र होइन।
हजुर।
यदि स्मार्ट ट्रेडर हो भनेदेखि त्यसमा चाहिँ ट्रेड गर्नु र लङ टर्म इन्भेस्टर हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै झरेको बेला चाहिँ अकुमुलेट गर्ने त्यो फेज हो भनेर भन्छ होइन।
हजुर।
त्यसपछि हामी एडभान्सिङ फेजमा जान्छौँ। रियल देखिने बुल भनेको चाहिँ एडभान्सिङ फेज हो कि त्यहाँ चाहिँ सबले थाहा पाउँछ, जहाँ चाहिँ हल्ला हुने तरिकाले होइन, मार्केट यस्तो बढ्यो, बुम भयो, अनि सबै यो मिडियाहरूमा हेडलाइनमा पनि स्टक मार्केटको कुराहरू भयो होइन, चिया पसलदेखि लिएर अनि मान्छेलाई रियलाइज हुने तरिकाले बुल त थियो नि त।
हजुर। हजुर।
यो भनेको त अलिकति स्मार्ट इन्भेस्टरहरू, ट्रेडरहरूको लागि चाहिँ बुलै हो, किनकि तपाईँले यो 1800देखि 2200 जाँदा पनि 2 to 2-3 times भएको स्टकहरू पनि छ नि त, उनीहरूलाई 3200 किन चाहियो?
छन्। चाहिएन।
चाहिएन नि होइन।
हजुर।
यो प्रसङ्गमा मैले धेरैचोटि भनिसकेको छु होइन।
हजुर।
हामीले चाहिँ वरिपरि नै हेर्न सक्नु पऱ्यो कि वरिपरि हामीसँग त्यो रिकभरी गर्ने बाटोहरू पनि थियो कि त्यो हेर्न सक्नु पऱ्यो।
हजुर। हजुर।
त्यो हामी हेर्न सकेनौँ, हामीले चाहिँ माथि 3200लाई मात्र हेरिरहेको छौँ। र त्यो भन्दै गर्दा यो पनि बिर्सनु हुँदैन, तपाईँसँग भएको कुनै स्टक 3200मा किन्यो, यो अगाडि 3200मा किनेको स्टक चाहिँ अहिलेसम्म फसेर बस्नुभएको छ र म 3200 पुगेपछि मात्र बेच्छु भनेर बस्नुभएको छ भने त्यो लगानी तपाईँको जुन इन्भेस्ट छ नि र तपाईँको लस रिकभरी छ नि त्यो नहुन पनि सक्छ।
हजुर।
कति स्टकहरू त्यो हुनेवाला पनि छ होइन।
हजुर।
यदि त्यो छ भनेदेखि तपाईँ 3200को कटेर के फाइदा छ र?
छैन।
यदि जब कि 1800देखि 2200 चल्दै गर्दाखेरि डबल भएका स्टक पनि त थिए नि, उनीहरूलाई 3200 त हेर्नु परेन नि होइन।
हजुर।
उनीहरूको लागि त बुल चलिरहेछ।
तपाईँ योभन्दा अगाडिको बेरिसमा होटेलमा हुनुहुन्थ्यो होइन, होटेल सेक्टरमा हुनुहुन्थ्यो भनेदेखि तब समग्र मार्केट चाहिँ बेरिसमा थियो, ऊ बुलमै थियो।
हजुर
त्यसपछि तपाईँको अर्को सेक्टरमा जान सक्नुभयो, साइडवेज मार्केटमा तपाईँले कहिले हाइड्रोमा खेल्नुभयो, कहिले माइक्रो फाइनेन्समा खेल्नुभयो, अथवा कुनै बेला म्यानुफ्याक्चरिङमा खेल्न सक्नुभयो।
हजुर
जुन चलेको थियो, जुनमा स्ट्रेङ्थ थियो, त्यसलाई समात्न सक्नुभएको भनेदेखि त्यहाँ त लिडरहरू त धेरै जन्मेका छन् कि लिडर कम्पनीहरू।
हजुर
त्यो लिडरहरूलाई चाहिँ हामीले चिन्न सक्नु पऱ्यो। तपाईँलाई बुल र बियरले खासै फरक पार्दैन ट्रेडिङ गर्ने भनेदेखि। यदि तपाईँ इन्भेस्टर हो भनेदेखि इन्भेस्टरले बजारको तलमाथिलाई हेर्ने होइन, उसलाई केही मतलब राख्दैन। उसले हरेक ऊ चाहिँ घटाइ चाहिँ उसले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन्छ होइन। अब कम्पनीले कसरी पर्फर्म गरिरहेको छ, रिटर्न गरिरहेको छ, त्यो कुरामा फोकस गर्छ। यहाँ त हामी त 5-6 महिना होल्ड गर्ने हामी चाहिँ इन्भेस्टर, ठुलो इन्भेस्टर मान्छौँ। इन्भेस्टर भनेको त्यो होइन। इन्भेस्टर भनेको त केही वर्षसम्म उसले होल्ड गर्न सक्नुपर्छ र मार्केटको एउटा पोइन्टमा त आउँछ, त्यो बेला त उसले त पक्कै नै सेल गर्नु पऱ्यो होइन। अहिलेको लागि भनेको त अकुमुलेट गर्ने बेला मात्र हो इन्भेस्टरको लागि। ट्रेडरको लागि त बुलै चलिरहेको छ। यदि स्मार्ट ट्रेडर हो भने उसको लागि बियर होइन। र समग्रलाई हेर्ने भनेदेखि चाहिँ नेप्से भनेको त यो हरेक सेक्टर अथवा स्टकहरूको नै एउटा कन्फिडेन्स देख्ने ठाउँ हो नि त होइन।
हजुर हजुर हजुर
त्यहाँ त देखिन्छ नि त। त्यो देख्नको लागि चाहिँ अब केही टाइम कुर्नुपर्ने हुनसक्छ।
हजुर
र अहिले चाहिँ हामीले नेप्सेलाई अथवा त्यो 3200लाई अथवा त्यो पोइन्टलाई हेरेर गर्ने भन्दा नि इन्डिभिजुअल स्टकलाई र सेक्टरलाई हेरेर चाहिँ गर्न सक्नुपर्छ।
हजुर। सरले मार्केट लिडर भन्नुभयो, सरको आफ्नै अफिसियल पेज पनि छ सायद होइन, मार्केट लिडर मैले हेरिरहेको हुन्छु, त्यहाँ चाहिँ सरले विभिन्न कुराहरू त्यहाँ भनिराख्नुहुन्छ, डिफ्रेन्ट कथाहरू पनि भनिराख्नुहुन्छ र सरले त्यसको माध्यमबाट अलिकति हामी आम लगानीकर्ताहरूलाई चाहिँ एजुकेट गर्ने काम पनि गर्नुभएको छ। जस्तो मार्केट लिडर भनिरहँदा सरले चाहिँ कुन कम्पनीले बेटर पर्फर्म गर्छ तिनीहरू मार्केट लिडर हुन् भन्ने गर्नुहुन्छ होइन। सो ओभरअलमा हेर्दा अब आउने बुलको मार्केट लिडिङ सेक्टर भनौँ न, मार्केट लिडर चाहिँ कुन सेक्टर हुनसक्छ?
त्यो मेरो the market leader पेजमा चाहिँ मैले चाहिँ मार्केट मा चल्ने चाहिँ लिडर कम्पनी कुन हुन्छ र मैले कसरी आइडेन्टिफाई गरिरहेको हुन्छु भन्ने कुराहरू चाहिँ मैले लेखिरहेको हुन्छु होइन। त्यसमा मेनली मैले चाहिँ फोकस गर्ने भनेको चाहिँ विभिन्न मैले पढेका बुकहरूबाट होइन। जस्तै मैले बारम्बार भन्ने गरेको छु मार्क मिनर्भिनीको, उसले चाहिँ पहिला उसको स्ट्राटेजीहरू के थियो त्यो कुराहरू भयो होइन। अर्को भनेको निकोलस डार्बास भन्नेको जुन चाहिँ साइडवेजमै खेलिरहेको मार्केटले जब ब्रेकआउट गर्छ नि त्यसको पर्फर्मेन्स के हुन्छ भन्ने कुराहरू चाहिँ ऊ चाहिँ केही थाउजन्ड डलरबाट चाहिँ ऊ मिलिनियर भएको थियो कि उसले त्यही स्ट्राटेजी अप्नाएको। अनि मार्क मिनर्भिनीले पनि हामीले चाहिँ ट्रेड गर्ने भनेदेखि चाहिँ ट्रेन्डिङ स्टक र जुनमा स्ट्रेङ्थ छ त्यसलाई समात्ने हो, क्याच गर्ने हो, रिस्क लिने हो। तर पाँचवटामा चाहिँ दुईवटा मात्र सफल हुन्छ भने पनि त्यसले चाहिँ राम्रो गेन दिन्छ, किनकि लिडरले पर्सेन्टेजमा रिटर्न दिँदैन कि उसले टाइम्समा दिन्छ, 2 टाइम्स 3 टाइम्स।
हजुर
जुन मैले अहिले लिडरको कुराहरू भने नि त्यो सबै स्टकहरू चाहिँ 88 22 चल्दाखेरिको लिडर भने मेरो लागि तैँले 2 टाइम्स मिनिमम पनि दियो भने त्यो मेरो लागि लिडर हो। कम्तीमा 100% दिनु पऱ्यो, मेरो त्यो 2 टाइम्स चाहिँ मेरो लगानी र प्रफिट गरेर चाहिँ हुनु पऱ्यो।
हजुर
त्यो मात्रै मेरो मल्टिब्यागर कम्पनी हुन्छ होइन।
हजुर
योभन्दा अगाडिको एसडिएलहरू भयो होइन, तिनीहरू कुराहरूमा त उसले टाइम्समै दिएको थियो नि त रिटर्न। त्यो लिडर कम्पनी भनेको त्यो हो।
हजुर
त्यसलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले कस्तो कस्तो स्ट्राटेजीहरू गर्न सक्छौँ होइन। स्मार्ट मनीले चाहिँ के कुराहरू हेर्छ होइन। हामीले अलिकति त्यो मान्छेलाई पढ्दा पनि मेरो पेजबाट चाहिँ अलिकति कन्फिडेन्स आओस् के, किनकि हामी बढिरहेको स्टकहरू किन्नै सक्दैनौँ कि।
हजुर हजुर
हामीले घटेको किन्ने भन्छौँ होइन, तर इन्भेस्टको लागि त घटेकै हेर्ने हो। तर हामी त धेरै जस्तो ट्रेडै गर्न खोज्छौँ, ट्रेड गर्दाखेरि हामीले चाहिँ इन्भेस्टिङ स्ट्राटेजी चाहिँ मिसाइरहेछौँ।
हजुर
त्यो मिसाउनु भएन। ट्रेडिङको स्ट्राटेजी छुट्टै हुन्छ, इन्भेस्टिङ स्ट्राटेजी छुट्टै हुन्छ। हामी ट्रेडिङलाई चाहिँ ट्रेडिङै फलो गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकति लिडरहरू कसरी छान्ने भन्ने कुराहरू चाहिँ मैले त्यो पेजमा चाहिँ the market लिडर्समा चाहिँ लेखिरहेको हुन्छु। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि त्यहाँ जुन फलो गर्ने हुन्छ उहाँहरूलाई पनि अब के सिक्नुपर्ने कुरा त के रहेछ त भन्ने कुरा थाहा होस् कि। हामी सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्छौँ, तर के सिक्नुपर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। म ट्रेड गर्दैछु भने यो सिक्नुपर्छ, इन्भेस्ट गर्दैछु भने यो कुरा सिक्नुपर्छ।
हजुर हजुर
र मेरो दुइटै नै हुन्छ त्यहाँनिर। इन्भेस्टको लागि पनि मैले त्यो अनुसार लेखिरहेको हुन्छु होइन, ट्रेडको लागि पनि लेखिरहेको हुन्छु। तर ट्रेडमा चाहिँ धेरै चुकिरहेको हुन्छ। ट्रेडमा त एकदम स्मार्ट हुनुपर्छ, क्विक डिसिसन लिनुपर्छ। जब मैले एक्सन लिइसकेपछि सोच्ने हो कि, सोचेर एक्सन लिने होइन। मैले त्यसपछि एक्सन लिएँ अनि सोच्ने मैले के यो मेरो आधारहरू ठिक थियो भन्ने कुरा चाहिँ त्यो अनुसार लिन सक्नुपर्छ कि। तिनीहरूले नै पैसा बनाउने हो होइन। हामीले त्यही भएर त कहिले बेच्न नसकेर पछुताउँछौँ, कहिले किन्न नसकेर पछुताउँछौँ। म बारम्बार भन्छु, तर पछुताउनुहोस्, तर केही न केही गरेर पछुताउनुहोस् र त्यसले चाहिँ केही कुरा सिकाउँछ।
हजुर।
जस्तो कि अहिलेको समयमा यदि हामीले हेर्छौँ भने बजारमा चर्चा के छ भने मार्केट लिडर चाहिँ वा भनौँ लिडिङ सेक्टर चाहिँ कुन हुन्छ भन्ने कुरामा कसैले चाहिँ होइन अबको पालि माइक्रो फाइनेन्स यो 1-1.5 वर्ष नै जान्छ भन्ने खालका कुराहरू पनि गर्नुभएको छ। अब कतिजनाले चाहिँ अन्य सेक्टर पनि भनिराख्नु भएको छ। तर जस्तो कि मान्छेको एउटा कुरामा चाहिँ कन्फिडेन्स केमा देखिरहेको थिएन भने ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति लामो समयदेखि खसिरहेको छ, जस्तो कि ब्याङ्किङ सेक्टर चाहिँ बढ्दैन भन्ने खालको एउटा पर्सपेक्सन चाहिँ मान्छेहरूमा छ होइन। सो ब्याङ्किङ सेक्टर कस्तो देख्नुहुन्छ तपाईँले?
ब्याङ्किङ सेक्टर राम्रो सेक्टर हो होइन। हाम्रो बजारमा ठुलो हिस्सा ओगटेको पनि ब्याङ्किङ सेक्टरले छ।
हजुर
हामीले योभन्दा अगाडि पनि 88देखि 2200 जाँदाखेरि पनि ब्याङ्क नचल्दाखेरि र अरू सेक्टरमा चल्दाखेरिको के भयो त भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। अरू चलेर पनि 2200लाई त तोड्न सकेन नि त, ब्याङ्किङै चल्नुपर्ने जस्तो देखियो नि त।
हजुर हजुर
त्यो कुरा त अहिले त चलिरहेको छ, त्यसलाई नै कन्टिन्यू गर्छ कि गर्दैन त्यो हेर्नुपर्ने हुन्छ।
हजुर
अब ब्याङ्क जसरी बढेको छ त्यसमा चाहिँ एउटा हेल्दी करेक्सन आएर होइन र फेरि अर्को मुभ समात्न सक्यो भनेदेखि चाहिँ हामी मोर कन्फिडेन्स हुन सक्छौँ र मार्केट अब 2200मै माथि नै हामी चाहिँ सस्टेन हुन सक्छौँ भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ।
हजुर
नभएदेखि अगाडिपट्टि पनि ब्याङ्क चल्दाखेरि यस्तै तरिकाले चल्थ्यो होइन, तर 2200 चाँडै नै शिथिल हुन पुग्थ्यो कि।
हजुर
अब चाहिँ मार्केट चाहिँ यो 2200 ब्रेक गर्नको लागि मैले मेरो एनालाइसिसमा चाहिँ जब मार्केट करेक्सन आयो नि त्यो चाहिँ 1800 नपुगिकन माथिबाट फर्किनु पऱ्यो, एउटा हायर लो चाहिँ बन्नु पऱ्यो। अबको जुन लगभग 2150 त पुग्नु लाग्यो नि त, अब मार्केट 2200 पुग्नु भन्दाखेरि एउटा सानो करेक्सन अझ चाहियो कि त्यहाँ चाहिँ त्यो चाहिँ एउटा राम्रो प्रफिट बुकिङको करेक्सन, रोटेसन, सेक्टर रोटेसनको त्यो होस्, त्यो साइडवेज मार्केटमा कि माथिको साइडवेजमा चाहिँ अनि चाहिँ हुनसक्छ।
हजुर हजुर
जुन बेरिसमा घटेका छन् नि, नराम्रोसँग घटेका छन् नि, हामीले धेरै इक्जाम्पलहरू हेऱ्यौँ, बुलमा हेऱ्यौँ भनेदेखि त्यसलाई नै लिड गरेका छन् होइन।
हजुर हजुर
यो प्रसङ्गमा चाहिँ म तपाईँलाई एउटा सानो एउटा स्टोरी भन्छु होइन। यो चाहिँ मैले धेरै वर्ष अगाडि चाहिँ म स्कुल पढ्दाखेरि चाहिँ एउटा बाल कार्यक्रम भनेर आउँथ्यो कि, त्यहाँ सुनेको हो। यो चाहिँ मैले मार्केटसँग चाहिँ रिलेट गर्न खोजेँ। एउटा जङ्गलमा चाहिँ एउटा मृग चरिरहेको थियो होइन। चर्दा चर्दा उसलाई पानी खानु मन लाग्यो। पानी खानको लागि चाहिँ खोलाको नजिक गयो। खोलामा पुगेर चाहिँ उसले यसो हेऱ्यो कि, हेर्दाखेरि चाहिँ त्यहाँ आफ्नो तस्बिर देख्यो। तस्बिर देखिसकेपछि उसले त्यो आफ्नो सिङहरू होइन एकदम राम्रो तरिकाको भएको, फैलिएको होइन, उसलाई एकदम सुन्दर लाग्यो। कति राम्रो मेरो सिङहरू। उसले आफ्नो यसो फर्केर कम्मर हेऱ्यो, कम्मर कति राम्रो होइन, मृगको जस्तो कम्मर अथवा के भन्छ नि होइन, त्यो मृगको कति आफूलाई चाहिँ। अनि आँखा हेऱ्यो होइन, आँखा पनि कति राम्रो छ, उसले चाहिँ आँखालाई देख्न आफूलाई मक्ख पऱ्यो होइन।
हजुर
अनि यसो तल हेऱ्यो, खुट्टा हेऱ्यो, खुट्टा चाहिँ एकदम मसिनो होइन, त्यो सानो हुन्छ नि त होइन मृगको होइन, खुट्टा देखेर चाहिँ सबै मलाई यति राम्रो कुरा देखेको छ, मलाई खुट्टा चाहिँ किन यति सानो खुट्टा दिएको होला, अब अरू जनावरहरूको खुट्टा हेऱ्यो भने कति ठुल्ठुला हुन्छन् बाघ हात्तीहरूको, मलाई चाहिँ किन यस्तो यस्तो हेपेर यति सानो खुट्टा दिएको होला भनेर चाहिँ त्यसमा चाहिँ आफूलाई दुःख लाग्छ।
हजुर
र उसले फेरि आफ्नो आँखामा हेर्छ, मेरो दियोस् आँखा त्यति राम्रो छ नि, मेरो सिङ यति राम्रो छ नि, यसले गर्दा मेरो कति सुन्दरता झल्किएको छ भनेर चाहिँ ऊ मक्ख पर्छ। त्यति मक्ख पर्दा पर्दै गर्दै परबाट चाहिँ एउटा बाघले चाहिँ देख्छ र त्यसलाई अट्याक गर्नलाई लखेट्छ। उसले तुरुन्तै देखिहाल्छ र बाघ देखेर चाहिँ ऊ भाग्छ। उसलाई चाहिँ बाघले पछाडि पछाडि लखेटिरहेको हुन्छ, ऊ चाहिँ एकदम मजाले भागिरहेको हुन्छ, उसले डिस्टेन्स चाहिँ एकदम बढाइरहेको हुन्छ, अब त्यो भेटाउने चान्स चाहिँ धेरै कम हुन्छ।
हजुर
भाग्दा भाग्दा चाहिँ ऊ चाहिँ एउटा झाडीमा पुग्छ र झाडीमा पुगिसकेपछि उसको सिङ चाहिँ त्यो झाडीमा बेरिन्छ र त्यहाँबाट फुत्किन सक्दैन। र अब त बाघ अलिक धेरै नजिक आइसकेको हुन्छ, उसले धेरै प्रयास गर्छ होइन, त्यो आफ्नो झाँगिएको जुन बेरिएको सिङ थियो त्यहाँबाट चाहिँ छुटाउनको लागि, तर सक्दैन। बाघ त्यहीँ नजिकै आइपुग्छ र उसलाई चाहिँ अट्याक गरेर मारिदिन्छ। यो स्टोरीबाट के सिक्नुपर्छ भन्दाखेरि चाहिँ स्टोरी सिम्पल छ तर सिक्नुपर्ने कुराहरू चाहिँ ठुलो छ कि। यो मैले बच्चामै सुनेको स्टोरी भए पनि मार्केटसँग चाहिँ एकदम रिलेट गर्न मन लाग्यो। जुन कुरामा चाहिँ उसले गर्व गरेको थियो नि, सिङमा गर्व गरेको थियो कि कति राम्रो सिङ मेरो भनेर गरेको थियो, उसैले ज्यान लियो। जुनले उसले कमजोर ठानेको थियो नि, खुट्टा दिएको थियो नि, उसैले चाहिँ त्यो उसलाई चाहिँ मृगको त उसको स्पिडै हो नि त, दौडिने हो नि त होइन, उसले जसलाई चाहिँ कमजोर ठानेको थियो उसले चाहिँ ज्यान बचाइदिएको थियो भनेदेखि उसले जसलाई चाहिँ उसले चाहिँ आफ्नो सन्दा त्यसको चाहिँ आफ्नो मेन भ्यालु दिएको थियो त्यसले चाहिँ उसको ज्यान लिएको थियो।
हजुर हजुर
मार्केटमा पनि दियो। कहिलेकाहीँ हामी चाहिँ जुनलाई बढी भ्यालु दिन्छ नि त्यसले चाहिँ हामीलाई बढी फसाइन्छ, जुनले कमजोर हामी ठान्छौँ नि त्यसले चाहिँ तपाईँलाई चाहिँ त्यो नोक्सानीबाट बचाइदिन्छ।
हजुर
पहिलाको बढी झरेका सेक्टरहरूको कुरा गर्दा पनि त्यो बुलमा चाहिँ लिड गरेका कारणहरू पनि एउटा रिजन पनि त्यही हो, किनकि जुन बढी जसरी बल्ब बजारिन्छ नि त्यसरी माथि उठ्छ भन्ने मान्यता पनि राख्छ नि त होइन।
हजुर
यो न्युटन्स थर्ड ल मोसनले पनि त्यही भन्छ होइन।
या
त्यो हिसाबले चाहिँ हामीले चाहिँ कमजोर मानेर हामीले जुन हेपिएको सेक्टर अथवा स्टक हुन्छ नि त्यसले चाहिँ पर्फर्मेन्स देखाउनु पऱ्यो भनेदेखि चाहिँ नराम्रो तरिकाले देखाइन्छ क्या।
हजुर
योभन्दा अगाडिको बुल मैले हाइड्रोको हेटेड बुल भनेर भनेको थिएँ कि हाइड्रो बढ्ने रिजनै देखिरहेको थिएन मान्छेहरूले।
हजुर
अब यसले के दिन सक्दैन, 100भन्दा तल झरेका छन्, आइपिओ बिक्री भइरहेको छैन, त्यो सेक्टरको पर्फर्मेन्स यति राम्रो भयो होइन। त्यसपछि मान्छेहरूलाई चाहिँ हाइड्रो बढ्नुको कारण छैन, बैङ्क नबढिकन बुल सकिँदैन भन्दा भन्दै बुल सक्यो नि होइन।
हजुर
जब हेटेड बुल हुन्छ नि, जब बजारमा चाहिँ नराम्रो कुराहरू चाहिँ आउन थाल्छ त्यो स्टक सेक्टरको बारेमा र त्यो कन्टिन्यू बढेको छ भनेदेखि त्यसको टार्गेट भनेको धेरै नै माथि हुन्छ फेरि, किनकि स्मार्ट मनीले यसरी घुमाइदिन्छ होइन।
हजुर
जति बाहिर नेगेटिभ कुराहरू आउन थाल्छ उसले चाहिँ त्यति नै त्यो चाहिँ उसले बाई गरिरहेको हुन्छ अथवा पर्फर्मेन्स देखिरहेको हुन्छ, त्यही भएर त्यसलाई हेटेड बुल भन्छ कि।
हजुर
त्यस्तै गरी चाहिँ अब अहिलेको सेक्टरमा पनि हेटेड बुल देखिन पनि सक्छ, जो चाहिँ अलिकति बढी हेपिएको थियो सेक्टरहरू, जसरी त्यो मृगले चाहिँ आफूलाई चाहिँ कमजोर ठानेको थियो होइन, त्यसले चाहिँ ज्यान बचायो, जुनमा चाहिँ उसले गर्व गरेको थियो त्यसले ज्यान लिएको थियो, त्यो हुन पनि सक्छ मार्केटको लागि।
हजुर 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 हजुर। सरले चाहिँ जस्तो कि यो स्मार्ट मनीको कुराहरू अलिकति गर्नुभयो होइन, स्मार्ट मनीको इन्ट्री अहिलेको बजारमा भइसकेको हो वा उनीहरूले चाहिँ कसरी चाहिँ इन्ट्री गर्छन् त्यो अलिकति केही पत्ता लगाउन सकिन्छ?
स्मार्ट मनीको इन्ट्री भइरहन्छ होइन, उसको हिस्सा मात्र कति भन्ने कुराहरू हुन्छ।
हजुर
अहिलेको मार्केटको जुन सिनारियो छ त्यसमा नहोला भन्न सकिँदैन। जब मार्केटलाई चाहिँ साइडवेजमा बस्नु भनेको स्मार्ट मनीले आफ्नो गोदाम भर्नु हो कि, उसले चाहिँ माथि लान पनि चाहँदैन, जबसम्म उसको गोदाम भरिँदैन नि उसले चाहिँ तलमाथि गराइरहन्छ मार्केटलाई।
हजुर हजुर
केही किता 1000 किताले तल झारिदिन्छ भनेदेखि उसले त्यो मौकामा चाहिँ 5000 किता किन्छ कि, गोदाममा थपिने मात्रा चाहिँ बढाइरहनु पऱ्यो, जसले गर्दा भरियोस्, त्यो अपर्च्युनिटीको रूपमा लिने हो।
हजुर हजुर
स्मार्ट मनीले खेल्ने र बुल ट्रिगर गर्ने, हामीले बुल कन्फर्म गराउने भनेको स्मार्ट मनीले नै हो।
हजुर
उसले जबसम्म गराउँदैन तबसम्म उसको गोदाम भरिँदैन।
हजुर
उसले त होलसेल प्राइसमा किनेर रिटेल प्राइसमा बेच्ने हो कि, होलसेल प्राइस भनेको जहिले पनि कम हुन्छ नि त, उसले होलसेल प्राइसमा किन्छ, गोदाम भर्छ र पछि मार्केट माथि लगेर उसले रिटेलरलाई छरिदिन्छ, त्यो भनेको हाई प्राइसमा बेचिदिन्छ।
हजुर हजुर
त्यो भनेको गोदाम भर्ने क्रम जारी छ होइन, उसको गोदाम भरियो कि भरिएन भन्ने कुराहरू त कन्फर्मेसन अझै पनि हामीले चाहिँ पाएका छैनौँ होइन, धेरैचोटि झुक्याइसकेको हुनाले चाहिँ मलाई लाग्छ अब मार्केट चाहिँ बाहिर परिवेश हेर्दाखेरि स्मार्ट मनीले सबै कुरा विचार गरेर हुन्छ कि अब मार्केटलाई चाहिँ माथि लानको लागि प्राइस मात्र उसले हेर्दैन, मार्केटको बाहिरको रिटेलरहरूको कन्फिडेन्स कतिको बढेको छ, उनीहरू बुलिस छन् कि बियरिस छन् भन्ने कुराहरू चाहिँ उसले विचार गरिरहेको हुन्छ।
हजुर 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 हजुर
त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ तयारी भयो कि अब बेला पो भयो कि भन्ने चाहिँ सोचेको हुनसक्छ होइन।
हजुर
हामीले चाहिँ त्यसको लागि चाहिँ अब भोल्युम टर्नओभर कसरी आइरहेको हुन्छ, कुन सेक्टरमा चाहिँ उसले मुभ गरिरहेको हुन्छ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ स्मार्ट मनीकोले चाहिँ के कति किनेको छ भन्ने चाहिँ अनुमान गर्न सक्छौँ।
हजुर
त्यसको लागि हामीले हेर्ने भनेको टेक्निकल चार्टलाई पनि फलो गर्ने हो।
हजुर। जस्तो टेक्निकल चार्टको पनि कुरा ठ्याक्क सरले भनिहाल्नुभयो। ओभरअल अहिले चाहिँ हामीले यदि बजारलाई हेर्छौँ भने लङ टर्ममा सरले त इलाइट वेबको कुराहरू नै बेला बेलामा गरिराख्नुहुन्छ होइन, इलाइट वेबको पर्सपेक्टिभबाट हेर्दा हामी कहाँ छौँ र यो बुल यदि चल्यो भने एउटा हिसाबले जब हामीले 2200 तोडेर जान्छौँ, अझ सरले भनेको 2350 तोडेर हामी माथि जान्छौँ भने कहाँसम्म पुग्न सक्ने यात्रा तपाईँ देख्नुहुन्छ?
इलियट वेभ चाहिँ हेर्दाखेरि गर्दाखेरि चाहिँ जुन बेला हामीले इलियट वेभ लगाइरहेको हुन्छ नि त्यो बेलाको सिनारियो र अहिलेको सिनारियो चाहिँ के ठिक छ त भन्ने तरिकाले हामीले हेर्नुपर्ने हुन्छ होइन। म कुनै पनि एनालाइसिस गर्दाखेरि चाहिँ फुल्ली त्यसै मात्र डिपेन्डेन्ट हुँदिनँ होइन, त्यसलाई म अरू कुरा पनि मिक्स गरिरहेको हुन्छु। इलियट वेभले चाहिँ एउटा चाहिँ रोड म्याप जस्तो चाहिँ दिन्छ हामीहरूलाई होइन, यो अब मार्केट जाँदाखेरि चाहिँ के कस्तो तरिकाले चाहिँ बग्न सक्छ, त्यो बग्ने आधारहरू के के हुन सक्छन् भन्ने कुराहरू भयो।
हजुर
2350 भनेको चाहिँ जुन मार्केट फल भयो नि होइन, त्यो पछाडि भनेको चाहिँ हामी चाहिँ अब एउटा फर्स्ट वेभ चाहिँ कम्प्लिट गर्छ त्यहाँनिर गएपछि, त्यसपछि करेक्सन आउँछ, करेक्सन आउँदा 2200बाट तल आउँदैन।
हजुर
त्यस पछाडिको मुभ भनेको र सबैले देख्न सक्ने गरी आउने बुल भनेको थर्डभित्रको थर्ड वेभै हो कि, त्यसले चाहिँ देखाउँछ, त्यसले चाहिँ 3200 कटाउँछ त्यो थर्ड वेभले चाहिँ।
हजुर
त्यसपछि करेक्सन हुँदा आउने भनेको 3200कै हाराहारीमा हो होइन, फोर्थ वेभ भयो।
हजुर
त्यसपछिको फिफ्थ वेभ चाहिँ एक्सटेन्ड हुन्छ कि हुँदैन भन्ने कुरा निर्धारण गर्छ कि त्यसको फाइनल टार्गेटहरूको लागि चाहिँ।
हजुर
यदि त्यो नर्मली गइदियो भनेदेखि त बुल भनेको 3200 माथि जानै भयो होइन, 3200 माथि गर्ने त बुलै होइन होइन, किनकि हरेक करेन्ट बुलले चाहिँ अघिल्लो बुलको भन्दा ठुलो र्याली लिएर आउँछ कि, हामीले त्यो कुरा विश्वास गर्नुपर्छ।
हजुर हजुर हो
अघिल्लो बुलको लिडरभन्दा धेरै लिडरहरू जन्माउँछ।
हजुर
हामीले एसडिएलभन्दा राम्रो कम्पनी अब हुनै सक्दैन अहिलेको यो स्थिति हेर्दा भन्ने कुरा भनिन्छ। त्यो फन्डामेन्टली सपोर्ट गर्नै सक्छ नगर्नै सक्छ, तर एसडिएलभन्दा अझ बेटर लिडर बन्ने र त्योभन्दा बढी पहिलाको अघिल्लो बुलमा देखेका नम्बरभन्दा नि बढी नम्बरमा चाहिँ योचोटि बुलमा देख्न सकिन्छ। र त्यसपछि अब यो पछाडि आउने अर्को बुलमा पनि स्वतः हुने त्यही नै हो कि।
हजुर
त्यो हिसाबले चाहिँ मार्केट चाहिँ 3200 माथि त जाने नै भयो।
त्यो हिसाबले पोइन्ट नै ठ्याक्कै यही हो होइन, यतिसम्मै पुग्छ भनेर भन्न त कहिले पनि सकिँदैन।
हजुर
इलियट वेभ अनुसारको गर्दाखेरि चाहिँ त्यही 3200 माथिको उसमा चाहिँ फिफ्थ वेभ कतिले एक्सटेन्ड भइदिन्छ त्यसले डिपेन्ड गर्छ होइन।
हजुर
त्यो बेला हेर्नुपर्छ मार्केट चाहिँ 3200 कटिसके पछाडिको जुन रिटेस्ट हुन्छ नि, हामीले यो अगाडि पनि हेर्दाखेरि 1880 कटिसके पछाडिको त्यसपछि करेक्सन आयो नि, त्यसलाई अनि अनुमान गरेर चाहिँ हामीले चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ 3000देखि 3500 भनेर भनेको थिएँ त्यो बेलाको उसमा चाहिँ।
हजुर
3000 कटिसके पछाडि चाहिँ अब 3500 टार्गेट थियो, 3500 नै पुगेन नि त, 3000देखि 3500को बिचमा 3200बाटै करेक्सन आइदियो नि त होइन।
हजुर हजुर
हेरौँ अब बुल आइसकेपछि अब हामी 3200बाट माथि नै जान्छौँ भन्ने चाहिँ एउटा कन्फर्म चाहिँ त्यो हो,
हजुर। जस्तो 3200 भन्दा माथि त जानै पर्यो, हायर हाई त बनाउनै पर्यो, नयाँ टप बनाउनै पर्यो होइन।
बनाउनु पऱ्यो।
सरले चाहिँ के भन्नुभयो भने एउटा कुरा मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो, जस्तो यो कुरा चाहिँ अरू कसैले झ्याप्प भनेको मैले सुनेको थिएन। सरले एउटा कुरा इन्ट्रेस्टिङ के भन्नुभयो भने अबको बुलमा पनि त्यस्ता टन्नै कम्पनीहरू जस्तो मल्टिबेगर कम्पनीहरू हामी जन्माउनेछौँ, अहिले हेर्दा सबै साधारण देखिन्छन् होइन, ती कम्पनीहरू हामी जन्माउनेछौँ, तिनीहरूले पनि जसरी एचडिएलले दियो त्योभन्दा बेटर पर्फर्मेन्स दिन सक्छ, त्योभन्दा।
त्योभन्दा बेटर र्याली आउँछ जहिले पनि बुलमा, हरेकचोटि करेन्ट चलेको बुलमा अघिल्लो बुलभन्दा माथि नै गएको छ नि त मार्केट।
हजुर हजुर
माथि जानुको एउटा रिजन भनेको त्यहाँनिर केही न केही चाहिँ लिडरहरूले राम्रो पर्फर्मेन्स पहिला देखाएका छन् भन्ने कुराहरू भयो। एउटा मानिलिउँ कम्पनीहरू त्यही थिए, एज it is थिए, सबै केस एउटै थियो भन्ने एउटा एजुम्सन गरौँ।
हजुर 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 हजुर
बुल चल्यो भनेदेखि माथि जान्छ भनेदेखि त्यो केस पनि बुल चल्दाखेरि माथि नै जाने कि नयाँ कम्पनी मात्रै लड्ने बुल होइन, नयाँ कम्पनीहरूको हिस्सा पनि राम्रै हुन्छ होइन, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर
त्यसमा पनि अघिल्लोचोटि तपाईँको एचडिएलमा पनि त्योभन्दा अगाडिको बुल र बियरमा पनि कम्पेयर गर्नुहुन्छ भनेदेखि त्यस पछाडिको लास्ट बुलमा त उसले राम्रो बेटर गर्यो नि त।
हजुर
त्यस पछाडिकै लिडरहरू फेरि लिडर हुन्छन् हुँदैन थाहा छैन। मैले चाहिँ के देखाएको छु भन्दाखेरि अघिल्लोचोटिमा भएको लिडरहरू चाहिँ 25% मात्रले चाहिँ लिडर हुने चान्स हुन्छ, 75% भनेको पहिला लिड नगरेको कम्पनीहरू हुने हो कि।
हजुर
त्यो हिसाबले चाहिँ अघिल्लो बुलभन्दा राम्रो र्याली पनि आउँछ, अघिल्लो बुलभन्दा राम्रो लिडरहरू पनि जन्मिन्छन्। पहिलाको कुनै कम्पनीले 10 टाइम्स दिएको छ भने अबको उसमा चाहिँ 15 टाइम्स दिने कम्पनीहरू पनि छन्, आउन सक्छन्।
हजुर
किनकि हामीले चाहिँ हरेक बुलमा चाहिँ बेटरै एक्सपेक्ट गर्ने हो कि बेटर नै हुन्छ, त्यो हिस्ट्रीले देखाइसकेको पनि कुरा हो।
हजुर
र पहिला देखेको छ भनेदेखि अब देखिँदैन भनेर त भन्न सकिँदैन नि, जबसम्म हिस्ट्री इन्भ्यालिड हुँदैन तबसम्म चाहिँ हिस्ट्री रिपिट हुन्छ भन्ने हामीले मान्नुपर्छ।
हजुर। जस्तो हाम्रो कार्यक्रम चाहिँ जस्तो देशभरिबाट मान्छेहरूले हेर्नुहुन्छ, लगानीकर्ताहरूले हेर्नुहुन्छ, उहाँहरू सबैसँग डेटाको एसेस छ छैन वा उहाँहरूले हेर्न जान्नुहुन्छ जान्नुहुन्न होइन। सरले अघि पनि जस्तो यो मल्टिबेगर हुने कुरामा चाहिँ डेटाहरूको पनि अलिकति कुरा गर्नुभयो होइन, अगाडिको बुलहरूमा के थियो तिनीहरूको स्थिति, अब के हुनसक्छ भन्ने कुरा गर्नुभयो। जस्तो उहाँहरूलाई अलिकति दृष्टान्त हुने तरिकाले यी कम्पनीहरू चाहिँ इमर्जिङ लिडर हुन सक्छन् भन्ने तरिकाले कुनै त्यस्तो कम्पनी सरले देखिरहेको हुनसक्छ, त्यो नहुन नि सक्यो, नहुन नि पायो होइन, किनकि तपाईँले पनि डाइरेक्ट भन्न त मिलेन, मैले पनि भन्न मिलेन, कसैलाई पनि त्यो थाहा त अहिले हुने कुरा होइन, सरले पनि भन्नुभयो। तर टेन्टेटिभली यो कम्पनीहरू चाहिँ हुन सक्छन् है भनेर सरले देखेका केही 4-5 वटा कम्पनी छन् सर?
त्यो त सबैसँग हुन्छ होइन। त तपाईँले पनि म लिडरै हुन्छ भने किन्ने हो, मैले पनि लिडरै हुन्छ भने किन्ने हो होइन।
हजुर
मैले पब्लिकली कहिले पनि एक्सपोज गर्दिनँ, मेरो पेजमा पनि आउने भनेको अब एचडिएल कुन हुन्छ भन्ने कुराहरू नै हो होइन।
हजुर
तपाईँले स्ट्राटेजी मात्र थाहा भए पुग्छ कि तपाईँले मैले लिडर कसैलाई भन्ने भनेदेखि त्यो लिडर कम्पनी होल्ड गर्ने क्यापेसिटी छैन भनेदेखि तपाईँलाई लिडर भए पनि नभए पनि फरकै पर्दैन।
हजुर हजुर
योभन्दा अगाडि एचडिएल किन्नेले 900देखि 1100मा किन्नेले के अरे भन्दाखेरि त उनीहरू 1500 1800 पुगेपछि त एक्जिट भयो नि त होइन।
हजुर हजुर हजुर
त्यो डबल हुनको लागि त 900 1100बाट 1800 हुनलाई 700 रुपियाँ बढ्यो नि, त्यति हुनको लागि लिडर चाहिँदैन क्या, अरू कम्पनीबाटै मैले उठाउन सक्छु, स्विङमै खेल्ने हो नि त म ट्रेड गरिरहेको छु भन्दाखेरि।
हजुर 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 हो
अब तपाईँ इन्भेस्टर हो, उसले दिएको कम्पनीले दिएको रिटर्न पनि म खान्छु र यसलाई चाहिँ म अलिकति राम्रै पोइन्टमा पनि बेच्न सक्छु भन्ने छ भनेदेखि चाहिँ त्यो क्यापेसिटी तपाईँले चाहिँ माइन्ड मेकअप हुनु पऱ्यो, त्यसको आधारहरू चाहिँ बलियो आधार हुनु पऱ्यो क्या, मैले यसलाई होल्ड गर्नेको आधारहरू चाहिँ।
हजुर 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 हजुर
अनि अर्को भनेको चाहिँ लिडर कम्पनी तपाईँले चाहिँ लिडरहरू नै हो भनेर चाहिँ ठुलो हिस्सा पोर्टफोलियोमा राख्नुभयो भनेदेखि त्यो बस्नेवाला छैन, किनकि अब तपाईँलाई डर हुन थाल्छ।
हजुर हो
करेक्सन त आउँछ नि, लिडिङ कम्पनीमा आउँछ नि त, करेक्सन त आउँछ होइन।
आउँछ आउँछ
त्यो करेक्सन आएपछि तपाईँ आत्तिनुहुन्छ र बेचिदिनुहुन्छ।
हजुर
त्यही भएर लिडर कम्पनी चाहिँ राख्ने त राख्ने हो, तर त्यसलाई नै ठुलो वेटेजमा नराख्ने, किनकि करेक्सन आउँदा पनि नआत्तिउँ, मैले होल्ड गर्ने चाहिँ त्यसमा चाहिँ क्यापेसिटी होस्।
हजुर हजुर
जस्तै एचडिएल मैले चोमा पोर्टफोलियोको चाहिँ 80% मैले एचडिएल मात्र राखेको थिएँ भने के हुन्छ भन्दाखेरि त म त आत्तिन्थेँ, मैले बेचिदिइहाल्थेँ क्या, म राख्न सक्दिनँ।
हजुर।
यदि 20, 25%, 10% मात्र थियो भने पनि त्यसले चाहिँ बढी दिन्थ्यो क्या। मसँग 70-80% हुँदाखेरिको जति त्यसले दियो नि त्यो चाहिँ मैले 25-30% मात्र राख्दाखेरि त्यसले अझ बढी दिन सक्थ्यो, किनकि मसँग होल्ड गर्ने चाहिँ त्यो क्षमता बढ्छ।
हजुर। हजुर।
र तपाईँले चाहिँ लिडर कम्पनी चिनिसकेपछि चाहिँ तपाईँसँग एउटा भनेको बलियो आधार हुनु पऱ्यो, जसले गर्दा तपाईँले होल्ड गरिरहनु सकियोस् होइन। त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ फन्डामेन्टली सपोर्ट गर्नु पऱ्यो क्या।
हजुर।
जस्तै सुरुमा त गर्दैन, तपाईँलाई हाई पी लाग्छ, कहिले पनि लिडर कम्पनीहरू कहिले पनि सस्तोमा पाइँदैन, त्यो कुरा विचार गर्नुहोस्। लिडर कम्पनी कहिले सस्तोमा पाइँदैन, ऊ जहिले नै हाई हुन खोज्छ। त्यहाँ हामीले देख्ने स्मार्ट मनीले नदेख्ने भन्ने हुँदैन, किनकि स्मार्ट मनीले चाहिँ त्यसलाई चाहिँ अकुमुलेट गरिरहेको हुन्छ, उसले धेरै तल झर्न दिँदैन, उसले किन्ने हरेक खसाइमा चाहिँ उसले बाइङ अपर्च्युनिटी देखिरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ ठुलो हिस्सा नराखिकन चाहिँ आफ्नो पोर्टफोलियोको त्यही अनुसारको राख्न सक्नु पऱ्यो र त्यसको स्ट्रेङ्थ हेर्दै जानु पऱ्यो। फन्डामेन्टलले चाहिँ सपोर्ट गर्नु पऱ्यो। कहिले काहीँ हाई पी लाग्छ, त्यसको रिपोर्ट आउँछ र त्यसलाई पी घटाइदिनु पऱ्यो क्या। एउटा चाहिँ साइडवेजमा चल्नुपर्छ, पी रेसियो चाहिँ साइडवेजमा चल्नु पऱ्यो क्या। कहिले त रिपोर्ट आउनु अगाडि त हाई भइसकेको हुन्छ नि त, जस्तै 60 भयो, रिपोर्ट आउनु त्यसलाई घटाएर 40मा लिएर आउनु पऱ्यो, फेरि बढ्छ, फेरि 60-70 पुग्ला, फेरि 50मा लिएर आउनु पऱ्यो, त्यो हिसाबले चाहिँ बढ्नु पऱ्यो। पी चाहिँ 50 पुगेको छ, अर्को 60 पुगेको छ, फेरि 70 पुगेको छ भनेदेखि त्यो लिडर हुने चान्स कमै हुन्छ।
हजुर।
त्यो म्यानिपुलेटेड हो, म्यानिपुलेटेडमा पनि लिडर हुन सक्छन् होइन।
हजुर।
हाम्रो भनेको त पर्सेन्टेज खाने त हो नि, यति टाइम्स खाने हो नि त।
हजुर।
र तपाईँलाई चाहिँ एकदम सस्टेन हुने तरिकाले चाहिँ लिडर होस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई फन्डामेन्टल पनि मिसाउनु होला।